गाइस हाम्रो चाहिँ यहाँ अब पुरा बिहेको सामान, दिदीको सामान, दाइजोको सामान यसरी ट्र्याक्टरमा आउँदैछ।
यो हो ट्र्याक्टरी सामान। भिडियो लाइफ टाइम याद।
सिमल कुनाको बबई एक सिमल कुनाको बाटोको हालत यस्तो छ। ट्र्याक्टरमा दाइजोको सामान बोकेर यसरी थामी थामी कोट्याउँदै बाटो बनाउँदै जनताहरू सब आउनु परेको छ।
भिडियो बनाउने हामीले होस् गाडी कसरी ल्याइयो भन्ने कुरो यता
यो चाहिँ टिका लाउने
बाटोमा गाडी कसरी ल्याइयो भन्ने हामीलाई मात्रै थाहा छ।
यस्तो यस्तो बाटोमा कसरी गाडी हिँडाइयो रातिमा, आगो बाली पुरा जीवन खतम भएछ।
यो राति
यस्तो बाटो छ यार। अफ रोडमा पनि गाडी चलाएर यहाँनिर बनाउनु त होला अब बाटो। अब बाटोको हालत यस्तो छ फेरि।
एकछिन एकछिन भाइ साहब, त्यही रोकेर आउनु, त्यहाँबाट जानु जान्न।
त्यही रोकेर हेर्न आउनु न, हेर्न।
होइन, यस्तो गरौँ, त्यहाँदेखि एउटा ऊ टायरले टेकेर जानु जानु त।
ल यो गाइस, यो चाहिँ अध्यक्षको काम हो वास्तवमा त। अब यहाँ जनताहरू आफै आएर गुवाल सुवाल लगाएर गाडी लग्दैछौँ।
हो भन्नु
अनि बबई एक सिमल कुनाको यो चाहिँ यस्तो छ बाटोको हालत। मङ्सिर महिना लागिसक्यो, बाटो अझैसम्म केही चालु नै छैन यतातिर।
तेह्र
यस्तो छ अवस्था।
गएको कुराले त्यहाँ अलि अस्ति विवाद गरे
अनि गाडी चाहिँ पछाडि रोकेर यता अगाडि आउनु परेको छ। यता छ गाडी। अनि जनताहरू सब आएर यसरी बाटो बनाउँदै गाडी छिराउँदै लग्नु पर्ने अवस्था छ। ल है गाइस, अब त्यो बाटो त दिवाल त लगाइयो, अब दिवालले धान्छ कि धान्दैन भन्ने कुरो। बिहाको सामानको लागि यसरी बाटो बनाउँदै जनताहरू आफै उर्लिएर आएको छौँ। यत्रो मङ्सिरको आज 7 गते भइसक्यो, अहिलेसम्म थाहा थिति केही छैन। अब यहाँनिर हामीले वाल लगाएर त छिराउन लागेको छौँ। अब ल कट्यो कट्यो, ल है गयो गयो, ल यहाँनिरबाट त छिर्यो।
ल है गाइज, आज चाहिँ बिहेको दिन हो। जन्तीहरू चाहिँ सबै आइसक्नु भयो। अब यहाँबाट चाहिँ हाम्रो बिहाको दिन चाहिँ आज सुरु हुँदैछ।
तल त।
त्यो तान्नुहोस् तल।
यहाँ बसाऊ, ल यहाँ बसाऊ।
अङ्कल अङ्कल तपाईँ भने अङ्कल तपाईँ नाच्नु पऱ्यो कि त नाच्नु पऱ्यो एकछिन के।
मामी नाच्ने
सरी सरी सरी, मिल्दैन नि नाच्न।
ओए त्यो पाथर छ तसँग हान्दै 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 हान्दै। ओए गभर्मेन्ट सरलाई दिन बिर्सेछ यार कसैले।
म बासमा बियर ल्याउन आएको मान्छे हो यार। तँ कहाँ छस् यो बिचमा? जाँदैन सबै। ल है नानीहरू आपत छ आज।
ल गाइस, फाइनली अब चाहिँ दुलहा दुलहीहरूले कपडा चेन्ज गरेर आइसक्नुभयो। अनि टिका सिका सुरु हुन थाल्यो, बुवाले लाउँदै हुनुहुन्छ अब चाहिँ फाइनली।
सधैँ के भने अरे अर्कै गर्छिन् यार, के भने अरे भन्छन् सधैँ फेरि सेम के भन्छ। तपाईँको त एउटै थोप्रो पनि एउटै, जुङ्गा पनि त्यही। हामीले ओह्राइदिउँ बाइला जारो होला भनेर हो के अरे चस्मा। ए
झोला छैन एउटा दाइले झोला।
यता पनि लेखिदिनु।
यताबाट आउँछ कि अलि राम्रो।
ल गाइज, आज चाहिँ बिहेको दोस्रो दिन। यहाँ चाहिँ अब दिदी भिनाजुहरूलाई पठाउने कार्यक्रम सुरु हुँदैछ। त्यहाँभन्दा पहिला यहाँ चाहिँ अब सम्धि मेलो भन्छ हाम्रोतिर चाहिँ। अब यहाँ चाहिँ सम्धि मेलो सुरु हुँदैछ, सम्धि सम्धिनी मेलो। अनि त्यसपछि चाहिँ दिदी भिनाजुहरूलाई यहाँबाट बिदाई गरेर पठाउने चलन छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूतिर छ कि छैन यस्तो चलन? यहाँ चाहिँ यस्तो चलन छ। हेर्नुहोस् कस्तो लाग्छ सम्धि मेलो। जो उठ्नु भएको छ उहाँ चाहिँ मेरो बुवा, अनि अहिले जो पछाडि उठ्नुभयो उहाँ चाहिँ भिनाजुको बुवा। अनि दुईवटा सम्धिहरूको चाहिँ यतातिर हुँदैछ भने, अनि यतातिर चाहिँ मेरो आमा चाहिँ रातो स्वेटर लगाउनु भएको छ मेरो आमा। अनि उतातिर चाहिँ भिनाजुको आमा। यसरी लगाउने, यस्तो गर्ने बवाल तरिकाले रमाइलो हुँदो रहेछ यो सम्धि मेलोमा चाहिँ। तपाईँहरूले देख्नु भएको छ छैन कहिलेकाहीँ यस्तो सम्धि मेलो गरेको? न सम्धि सम्धिनी मेलो। उता चाहिँ मिता आमा हुनुहुन्छ, त्यसपछि दाइ हुनुहुन्छ यहाँनिर मेरो ठ्याक्कै अगाडि चाहिँ। बवाल रमाइलो। भिनाजु चाहिँ उता बस्नु भएको छ। छ माया छ न त ऊ मजा रमाइलो रमाइलो। यो चाहिँ के हो, यो कसार जस्तो छ, कसार होला। यसरी खुवाउनु पर्दो रहेछ। ओहो, बजारतिर चाहिँ यस्तो कपालहरूले गर्छ है डान्सहरूमा कि। यहाँ गाउँघरमा चाहिँ यस्तो हुँदो रहेछ, सम्धि मेलो गर्दा चाहिँ सम्धि सम्धिहरूले गर्नु पर्दो रहेछ। अनि उता हाम्रो मम्मीहरूले त अब ढोक बेड्नै चालु गरिसक्नु भयो। बुवाहरूले चाहिँ कति ढिला केला फेरि के केरा पनि खुवाउनु पर्दो रहेछ। ओहो, यो के हो यस्तो, अनि खत्रै हुँदो रहेछ। पछि हामीले पनि यस्तै गाउँघरतिरै बस्नुभयो भने त यस्तै गर्ने होला। ठुलो मम्मीले हेर्नुहुन्छ उताबाट। सम्धि मेलो। ल अब के गर्नुपर्छ सम्धि मेलोमा? लामै हुँदो रहेछ हौ यो सम्धि मेलो भन्ने नि। अनि त के के न के के खुवाउनु पर्दो रहेछ। साइडमा बियरहरू छ, अझ बियर पनि खुवाउने हो कि। यो त अनि लामै पाराको पो हुँदो रहेछ त हौ। ल अब ठुल्ठुलो घाँस खिलायो भने त फेरि बेहोस नै हुने होला, फेरि घाँटी लागेर कि। बियर पनि है। यस्तो रमाइलो हुँदो रहेछ त। अनि बियर हाल्ने मान्छे छुट्टै हुँदो रहेछ त फेरि साइडमा। तपाईँकोतिर यस्तो सिस्टम, यस्तो कल्चर छ कि छैन? हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुँदो रहेछ। मैले नि लाइफमा पहिलोचोटि एक्सपिरियन्स गर्दैछु, मजाले हेर्दैछु आफ्नो आँखाले। ल अब फाइनली चाहिँ बियर खुवाउँदै हुनुहुन्छ है त। ल कसले कति खान्छ, धेरै धेरै हाल्नु भएको छ कि। ल पोखियो त हौ। ल बुवाको पनि पोखियो। कस्तो गर्नुहुन्छ हाम्रो बुवाले, रमाइलो हुँदो रहेछ त यार। ए अब चाहिँ के गर्नु, हग गर्नुपर्ने। ल अब चाहिँ हग गर्नु पर्दो रहेछ फेरि। ओ उठाउनु पो रहेछ। अनि पातलो हुनुहुन्छ फुवाजु त, अनि भिनाजुको बुवा पातलो हुनुहुँदो रहेछ, बुवा चाहिँ मोटो। यतातिर चाहिँ आमाहरूको हुँदैछ। ल मेरो मम्मी, अनि त्यसपछि उतातिर फेरि भिनाजुको सानीमा होला सायद, सम्धिनीहरूको यतातिर हुँदैछ फेरि रमाइलो। अनि उतातिर बुवाहरूको, यतातिर मम्मीहरूको खत्रै भइरहेछ त हौ आज त रमाइलो। हाम्रो चाहिँ केही नहुँदो रहेछ है आज त, हामीले जे गर्नु थियो राति नै रमाइलो भयो। अहिले त चुपचाप हेर्ने मात्रै काम हुँदो रहेछ हौ।
यहाँबाट आउँछ सिधै कालै कालो आउँछ उताबाट झन्।
म यता गइन्छु त।
ओए कसो कसो मोबाइलमा आउँछ बनाऊ है जोनो।
यो हाम्रो परिवारबाट है, घर परिवारको टिकाको दक्षिणा है। यसलाई सम्हाल्ने ल अब। त्यसलाई तिमीहरूलाई अलग उठाउँछु।
छोरा यहाँ मैले फोटो खिचाएँ, हामी स्टाइल फोटो बस्यो भैया नि बाबु।
यो हामी घर परिवारको है जय साहब, पुरै भागवतीभरिको परिवारको फ्यामिलीको।
धेरै लाग्ने मेरो लाग्ने होइन भन्नुहोस् न।
यो थाल पनि तिनीहरूको उतै राखिदिनु। यो पनि उतैको। यो थाल पनि।